क्वेसन नम्बर 6, 3 पटक टाउको ठोकाएपछि विवाहको विधि पुरा हुने नेपालको कुन जाति हो? ग्रुप ए, 1 मिनटभित्र जवाफ दिनुपर्ने हुन्छ। नेपालमा एउटा यस्तो जाति छ जुन जातिको बिहेको चलन चाहिँ 3 पटक पछि 3 पटक केटा र केटी, युवा र युवती, केटा र केटी टाउको ठोकाएपछि बिहेको विधि पुरा हुने जाति कुन होला? ग्रुप ए, एभरेस्ट, सल्लाह गरेर भन्नुहोला।
मगर।
गलत। अब यही प्रश्न छ ग्रुप बीलाई। 30 सेकेन्ड है, 30 सेकेन्डभित्र जवाब दिनु पर्ने।
चेपाङ।
फेरि एकचोटि भन्नुहोस्।
चेपाङ।
राइट, ठ्याक्कै जवाब दिनुभएको छ। ग्रुप बीले 5 अङ्क प्राप्त गर्यो है। होइन, त्यही घन्टा युज गर्दा पनि हुन्छ। अहिले त्यही घन्टा युज गर्दा पनि हुन्छ। अहिले त्यही घन्टा युज गर्दा चाहिँदैन। ल, अब ग्रुप बी, ग्रुप बीले रोज्नुहोस्, प्रश्न रोज्नुहोस् है। 6 गइसक्यो। 7 7 है।
7।
हामी जनरल राउन्ड अन्तर्गत छौँ। तपाईँको पालोमा जम्मा दुईवटा प्रश्न मात्रै सोध्न पाउने हुन्छ होइन। सारङ्गी बजाउने लट्ठीलाई के भन्छ? सारङ्गी हामी निकै लोकप्रिय बाजा हो। अब भन्नुहोस्, सारङ्गी बजाइने लट्ठीलाई के भनिन्छ? यो जनरल राउन्डमा हामी इन्ट्रेस्टिङ क्वेसन सोध्छौँ है, अधिकांश। ग्याम्लिङ राउन्डमा चाहिँ तपाईँको कोर्ससँग रिलेटेड छ। सारङ्गी बजाउने लट्ठीलाई, गाइने सारङ्गी बजाइ यहाँले देख्नुभयो होला। अब भन्नुहोस्, सारङ्गी बजाउने लट्ठीलाई के भनिन्छ? चारवटै प्रश्न समूहले जवाफ दिनु भने हामी अडियन्सलाई पनि सोध्छौँ। सारङ्गी बजाइने लट्ठीलाई के भनिन्छ? 1 मिनटबाट जवाफ दिनुपर्ने हुन्छ। मिकनले
पास।
पास गर्यो। अब यही प्रश्न ग्रुप सीलाई, नालापानी, सारङ्गी बजाइने लट्ठीलाई के भनिन्छ? नालापानी।
तोरण।
फेरि भन्नुहोस्, यो पनि सही भएन।
तोरण।
यही प्रश्न छ अब ग्रुप डीलाई, सारङ्गी बजाइने लट्ठीलाई के भनिन्छ? यहाँले सारङ्गी देख्नुभयो होला पक्कै। अब भन्नुहोस्, सारङ्गी बजाइने लट्ठीलाई के भनिन्छ?
पास।
पास गरेको छ। अब ग्रुप ए ए एलाई, ग्रुप ए, ग्रुप एलाई पनि पास गर्यो। यही प्रश्न ग्रुप अडियन्सलाई, who can say? कसले भन्नुभयो पहिला?
यताबाट आएको छ, यताबाट आइरहेछ।
ल, उहाँले चाहिँ आउनुहोस् चक्लेट लिन। हाम्रो चक्लेट आउनुहोस्, आउनुहोस् आउनुहोस्। ल, नाम के पर्यो भाइको? नाम के पर्यो?
प्रकाश भट्टराई सर।
प्रकाश भट्टराई। ल, प्रकाश।